Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते भन्दै आजको भिडियो मेरो साकेला उँभौलीको भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो यो साकेला उँभौलीको दिन, चण्डी पूर्णिमाको दिन। यो हाम्रो उहिलेदेखिको 170 वर्ष अगाडिदेखि हामीले यहाँ हाम्रो बाजे बराजुहरूले पूजा गर्दै आएको यो ठाउँमा हाम्रो यहाँ पूजा गरिन्छ। आज साकेलाको दिन। ल, तपाईँहरूलाई अब देखाउन गइरहेको छु।
ए, सुरु भइसकेको थियो,
हाम्रो यहाँको पुजारी मामालाई देखाउँदैछु। मामाले पूजा यहाँ गर्नु थाल्नु आँट्नु भइरहेको रहेछ।
ढिलो भयो भनेको रहेछ, के रहेछ भएको छैन।
ल हेर्नुहोस् है, यहाँ हाम्रो मामा पुजारी।
मामा नमस्ते।
नमस्कार।
यो चाहिँ कुन चाहिँ देवी देउता रे मामा?
यो चाहिँ काली हो, उसको छोरी।
ए छोरी
ऊ त्यो चाहिँ आमा महाकाली हो।
ए यो चाहिँ आमा
यो चाहिँ जलकन्या। यो
जलकन्या।
त्यस्तो हो। उहिले बुढा गरिले हो, त्यस्तै हो।
मामा पुजारीले चाहिँ यहाँनिर पूजा गर्नुको लागि सबै व्यवस्था मिलाउँदै गर्नुहुनुहुन्छ। यसरी सबै रेडी हुनु आँटेको छ अब हाम्रो पूजा। ल, सबै सामानहरू मामाले मिलाउँदै हुनुहुन्छ।
गुरुहरूले गरेको यो।
हाम्रो यो गरेको त कति पो भयो मामा? यो
1913देखि अरे सुरु भएको।
1913,
1913देखि,
1913 देखि भनेपछि त
1913देखि।
नेपाली फेरि।
नेपाली है।
त्यही त 1913 भनेको त अनि अहिले हामी 2001 100 त पुरा भइहाल्यो।
त्यहाँदेखि हाम्रो सुरु भएको
113 ए होइन दुई कति पो भयो? 1913
1913देखि।
भनेपछि यता सन्तान कति भयो? हिसाब गर्नुपर्छ।
मामाहरूको पनि बाजेको पालो हो।
भनेपछि
बाजेको पालाको हो यो।
पुर्खाहरूले गरिदिएको भनौँ न, अब बाजेको पनि
बाजे पुर्खाहरूले गरिदिएको।
बाजेको पनि बाजे होइन,
बाजेको बाजे चेप्जूहरू नि अब
बाजे बाजे
बाजेको बाजेले गरेको
चेप्जूहरू हो, त्यहाँदेखि गरिदिएको अरे।
पुर्खाहरू भन्दा हो अब।
त्यो फाँडीदेखि नै सुरु भएको कि।
बस जे होस् हाम्रो धरान उत्पत्ति हुनुभन्दा अगाडिदेखि पो रहेछ त हौ।
धरान त पछिको फडानी अब।
धरान त भर्खर 124 वर्ष त भयो। त्यो धरान त 124 भयो भनेपछि अन्त 170 वर्ष भएछ। आम्मामा हामी पूजा गर्न थालेको है। यो चाहिँ हाम्रो यो उधौली उभौली पूजा गर्न थालेको यो चाहिँ हाम्रो 170 वर्ष भएछ। दिदी नमस्ते। हाम्रो दिदीहरू पनि आउनुभयो ल पूजाको लागि। हाम्रो मामाहरू कतिखेर आउनुभयो मामा?
भर्खर भर्खर
170 वर्ष भएछ अरे त हौ हाम्रो यो पूजा गरेको त।
भए पनि होला माथिदेखि हो नि।
माथि भनेपछि हाम्रो बाजेहरूको पनि बाजेले गरेको रहेछ है, होइन? यताबाट ढोक, ल ढोक, उता नाना छिटो ढोक। बाजेलाई पनि ढोक्नु, बाजे
ल ल ल ल भाग्यमानी, ल भाग्यमानी, ल ल ल ल ल भाग्यमानी, ल भाइ।
बाजेलाई ढोक्नु। उता बाजे, बाजे, बाजेलाई जुवा, जुवा, उता बोजू, बोजू ल जुवा जाऊ, बोजू जुवा, उता जाऊ बोजू। ल पुजारी मामाले चाहिँ अब पूजा सुरु गर्नु आँट्नुभयो। ल यस्तो चाहिँ अब मामाले अब पूजा सुरु गरिसक्यो। ल।
पर्छ, यस्तै पर्खिनुपर्छ। अहिले बुढापाकाले गरिलियो, के गर्ने अब, यस्तै गर्दै लानुपर्छ। हाम्रो नाति नातिनीहरूलाई पनि गर्दै लान्छ। पूजा त अब सधैँ अब गरि नै राख्नुपर्छ। अब समय समयमा अब हाम्रो बाजेहरूले गर्यो, छोराहरूले गर्यो, अब नातिहरूले गर्दैछौँ, यस्तै हो अब। ल भयो, खै त म काट्छु त। ए कोही रेट्ने छ? खोइ कोही छ? यसरी हुन्छ।
त्यो अमरहरूलाई नबोलाएको नि।
उतै लुटेको लुटे हो यो। ल अब तल जाउँ है।
अनि त्यहाँ
यहाँ चाहिँ जीवदान कुखुरा नलानेलाई अन्डा पनि लगिन्छ। यो चाहिँ मेरो दिदी र बुढीको हो अन्डा चढाएको। यसमा चाहिँ नाम लेखेर कसको हो भनेर यसरी लेखेर राखिदिनुपर्छ। यो चाहिँ अब पुजारी मामाले, यो चाहिँ हाम्रो मेन पूजा थान हो। यहीँनिर हाम्रो सबैले जीवदानको बलि दिइन्छ। यहाँनिर मामाले पूजा गरिसकेपछि हामी यहाँ सबैजना आफ्नो जीवदान भन्नाले कुखुराहरू लिएर आएको हुन्छौँ। यसरी आफ्नो कुखुराहरू ल्याएर बलि चढाएर चाहिँ जीवदान चाहिँ आफ्नो राम्रो होस्, विदेशमा हुनेहरू पनि राम्रो होस्, आफ्नो सबै परिवारहरू सुख शान्ति होस् भनेर चाहिँ यसरी भाकल गरेको हुन्छ। र यहाँनिर हामीले सबैजनाले आफ्नो नामको कुखुराहरू यसरी चढाउँछौँ। चढाएर चाहिँ हामीले पछि यसको मुटु कलेजोबाट चाहिँ जखना हेर्छौँ।
यो जग्गामा 2084 सालको त भोलिको तिम्रो सेवा आउँदैछ, तिम्रो नौसे भाइ तिम्रो सेवा आउँदैछ। ल भयो भयो, उता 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 काटा
काट्नुपर्ने। खुकुरी ल्याउँ न ल।
आऊ आऊ, एकछिन एकछिन। अब बाख्रा काट्छ अनि त्यहाँदेखि ए
खै खुकुरी?
ल खुकुरी
देउताको भाग अगाडि चलाउँछ नि, अघि
होइन पर्दा पर उतै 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 उतै।
हाम्रो अगाडि काट्दैन, देउताको नामको अगाडि काट्छ। भाले काट्यो अब बाख्रा
यहीँ। अब अरू काट्नुपर्ने के?
अब पाठा ल्याउँ,
पाठा ल्याउँदै।
पाठा ल्याउन राख्न चढाउनु पर्ने। अब उता पाठा ल्याऊ, पाठा ल्याऊ।
कुमार, त्यो प्लास्टिक ठुलो त्यो मलाई एउटा निकाल्नु। तिनीहरू अर्कोमा लाएर पोको पारेको मलाई।
सबै रक्षा गरिदिनु, सबै
पछि
पछि पछि
अझै मजाले पर्दैन सबै यो पर्छ।
पछि
अझै हालिदिनुपर्छ पानी, मजाले पर्छ।
होइन पछि त अब
त्यो पछि पछि यता चाहिँ अब त्यही पुरानो छ, अनि त्यही भएर।
टाउकोमा अलि हालिदिनु भयो भने टाउकोमा ए टाङ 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 गरेर त्यसको टाउको हाल्नु।
ल ल ल उता बाहिर बाहिर बाहिर
हामीले त त्यही पट्टी त होला नि त
उयो हान्ने ल
दिनु त बाजेले नै दिनु पर्यो।
ल यसमा खोज्यो कि अनि मैले
अब दुईजना चाहिन्छ नि त, अगाडि तान्नु गयो पछाडि तान्नु।
एकजना भाइलाई बोलाउनु नि।
टाउको कसले त खुट्टा ट्याप टाउको त उता टाउको यता उल्टो भयो, यता यता त्यसो कि नतमात्नु नि, बिस्तारै बिस्तारै यसो कि क्या बिस्तारै यसो मात्रै गर्नु क्या, यसो मात्रै गर्नु ल। हो त्यसो मात्रै।
त्यस्तै हुन्छ। कान पनि दुईपट्टिको सानो कान, सानो सानो कानखुर भनेको छ नि त यहाँ अब।
कान पनि दुइटै कान
हजुर ल यसको चाहिँ तोक्यो अब ठोक्छ।
कसको यो चाहिँ भोलि बाजेको होइन?
मेरो यो त हातैमा लिनु।
सबैबाट गयो टाउकोमा आएको सबै यस्तो यस्तो कि
अब चाहिँ सबैजनाको आफ्आफ्नो नामको कुखुराहरू चाहिँ यसरी यो हाम्रो पूजा थानमा चाहिँ यसरी कुखुरा पर्साउँदै यसरी बलि दिइन्छ।
जीवदान मान्दैन, जीवदान खाँदैन, हाँगे जान्छ पुरा। खै उहाँमा जीवदान
होइन, एकजनाले यसो तानिदिएको चट्टै छिन्छु।
ल भयो
अन्त तानु तानु तान तान नतानी त छिन्दैन, यो छिप्पेको भाले त।
घर परिवार।
ऊ हेमराज सघाएन त्यहाँ,
सबैको।
बुद्धिभारको होइन, बुद्धिभारको यसो परिवारले यसो जीवदान महान मान्दै जीवदान महान दिने परमेश्वर
हजुर।
उता लिएर आऊ हाम्रो।
पैसा जीवदान महान जीवदान महान घर परिवारको जीवदान महान ल भयो भयो
अनि यहाँ छु त लाइनमै हौ।
काटे खुट्टा खुट्टा
ल ल ल ल ल
कान
ल कृष्ण जीवदान महान
एकैचोटि गर्नु।
अँ
जीवदान महान परमेश्वर
अनि
हुन्छ, एक एकवटा देऊ न।
अब बनाएर गइहाल्नु पर्ने, फेरि यहाँ कटाइमा पर्यो।
पुरा गरिदिने ल भयो ल्याउ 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 ल्याउ
अब समात्ने त चाहियो नि एकजना फेरि।
भन्नु।
यो मेरो मामा टेकबहादुर,
टोपरा एउटा दिनु नि।
हो त्यहीँ राखिहाल्थ्यौ न, त्यही
रुपियाँ पनि कता छ?
ल परमेश्वर
भएको
टेकबहादुर।
टाउको राख्ने टोपरा
टेकबहादुर होइन,
अँ टेक,
एउटा दिनु नि।
टेकबहादुरको जीवदान महान माग्दै जीवदान महान दिने आयु वरदान पनि दिने पुरा गरिदिने परमेश्वर
भुइँमा राखिदिनु नछोड्नु है।
यता हेर।
जीवदान महादान पनि दिने परमेश्वर टेकबहादुरको घर परिवारको जीवदान महादान
ए
यो चाहिँ आनाको होइन?
अँ त्यो अगाडि ल्याएको चाहिँ आरुसी।
खोइ टाउको समात्नु त।
ए आरुसी,
अँ
आरुसी, आरुसी।
आरसी हो।
हजुर।
आरसीको त जीवदान माग्दैन, जीवदान मान्दैन 2083 सालको आयु वर्णन पनि दिने आगे आयुष्य पुरा गरिदिने।
उता हेमराजलाई दियो।
खोइ काट्ने मान्छे अघि निस्किनु न हौ। अब बडा आउनु काट्न काट्न आउनु
पानी नखुवाएको मैले बिहान नदिएको पानी पो खाँदैछ त। के हो यस्तो?
होइन नि, मगा पनि हतार छ नि त, बनाएर कुट्नु पर्ने घर
अँ
मलाई उयो झोला दिनु
कुट्नेको आमा।
हँ?
अब अन्डा यही नै।
ए के होइन,
हुन्छ।
अन्डा पारेछ त। कुन चाहिँले पारेको अनि?
कुन चाहिँले पार्यो?
त्यो दुईटा हाम्रो, अरूको त टिपिसक्यो होला नि त, अरूको त टिपिसक्यो होला नि त। अँ। आऊ जाऊ अब।
भर्खरै पारेको रहेछ, तातै छ।
पत्थरको पत्थर कसको?
होइन, अजित।
अजित।
ल अजितको राम्रो यहाँ हेर्नु है अब। ल राम्रो पर्छ है, यता दिनु।
यो चाहिँ हाम्रो सबै
हजुर।
सुक्रीको सबै परिवार सबै आयु आयु पुरा गरिदिनु। ल भयो।
मैले देखाइदिएको,
यो मेरो।
अनि यसो हेरेको, अनि मम्मीलाई देखाइदिएको।
मामाको त कति यो त 3-4 किलोको जस्तो छ त हो।
आयु बदन पुरा गरिदिनु।
टाउको पनि यसले त मुनि मुनि पो लान्छ त।
भोकाएछ पानी।
अहिले गेट बाहिर कट्ने हामी फालिदिन्छौँ।
पानी नपुग्ला जस्तो
पानी खाएको खाएको के।
ट्याङ्की।
आयु बदन पनि दिने हाकेको पुरा गरिदिनु 2083 सालको 9 गरिदिनु आउँदैछ नै पर्ने।
ल।
घर परिवार शर्मा लिम्बूको घर।
शर्मा।
यहाँ शर्मा लिम्बूको यहाँ छ छुट्टै। ए बाबाको चाहिँ त्यो फाल्टै, यो चाहिँ घर परिवार सबै।
कसको पो नाम?
घरमुलीको नाम भन्नु हँ?
पुत्लेको बाउ अरे। पुत्ले नै छैन, पुत्लीहरू मात्रै छ दुईटा। कहाँबाट पुत्ले आयो फेरि एउटा? एउटा पुत्ले खोजेर ल्याइदिनु। आफू पनि पुत्लीको बाउ नै भएछ। पुत्लीहरूले नै हेर्छ भोलि।
बाल्टिनमा पानी राखेर बुढो सुब्बा पानी त साफ होइन।
थुन्डेको खोरमा एकचोटि आउने बेलामा हिजोदेखि नै।
जय परमेश्वर जीवन महामन्त्र जीवन आउँदैछ।
शर्मा।
औँला चाहिँ
पर हेर है।
जाँदैन हौ, जाँदैन।
यो पनि भयो।
क्या पुत्लेकी आमाको त्यो बोजूको, पुत्लेको बोजूको।
पुत्लेको बोजूको।
पुरा
त्यो मामाको।
भयो।
तिनवटा त्यही छ हाम्रो।
तल हेर्नुपर्छ, देखिँदैन।
सबै रगत।
किन हेर्नुपर्छ अहिले? कहाँ म त मान्छे हेरेको थाहा छु त, काटेपछि त हुर्काइहाल्ने हो।
ऊ त्यहाँ त्यो उफ्रिँदैछ नि।
है।
फेरि आयो।
कहाँ गयो त्यो मुला?
कहाँ गयो?
त्यहाँ समातेर बसेको।
आयु वर्धन
कराने कराने उफ्रिँदैछ ऊ।
उफ्रिँदैछ त्यता त्यता।
त्यो अर्को बराने कसको यो चाहिँ?
मेरो हो।
यो कराने यो दुईटा।
यो कि पल्लो?
यो दुईटा, यो दुईटा। पल्लो त पछि काटेको।
ठुलो भइसक्यो।
फेरि मामाकै यो?
यो दाजुभाइको।
बारीको पाटामा। बारीको पाटामा कसको पोथी है गयो? बारीको पाटामा गयो दुईटै।
यो
एउटा बारीको पाटामा, एउटा
आयु वरदान।
आयो, आयो। आयो है बारीको पाटामा। बारीको पाटामा। त्यतैमा हुन्छ त बारीको पाटाहरू। सिद्धियो अब हो।
पानीमा डुबायो?
नाना, पानीमा डुबाउनु न, पानीमा डुबाउनु अनि तान्नु असजिलो हुन्छ। ओ, बाल्टीमा डुबाउनु न। खोइ अनि
बाल्टीमा डुबाउनु।
यो कान्छा होइन, बाख्रा डुबाएको होइन, कुखुरा डुबाउने हो क्या।
म कान्छा मागु ल।
ओ, अगाडि हो। ओ, सेतो।
सेतो चाहिँ अगाडि हो।
ओ, अगाडि हो, कालो, रातो। ओ, पछाडि इटारो सेतो।
सेतो।
पछाडि इटारो।
मुखको अम्ला लगाउँछु। ओ, रातो चाहिँ ओ कान्छा हो।
ओ, रातो। ओ, पछि कालो चाहिँ यहाँ। खै चाहिँ अगाडि लुम्काउनु भयो। पानीमा डुबाउनु भने मजाले स्वच्छ जान्छ नानी।
ओ, माइछो, वाइछो तिमी, ए, अझै भाले।
ए, सकोस् न मलाई।
एउटा आए हुने नि, छैन, उहाँ बसेर के गर्छ?
ए, पुत्लेको बाउ, यहाँ आइज।
निशा, हो।
वा नै वा भयो सबै।
वा मात्रै भयो, मिटे।
वा न वा भयो।
यो कसको?
मेरो। तिनवटा छ नि त मेरो, दुईटा।
दिदी, कतिवटा तपाईँको? कतिवटा?
मेरो त एउटै हो।
एउटा हो?
दाजु, यता ल्याउनु।
खै आमा?
खै न त, यो म गर्छु, ल्याउ त। बुझ त।
त्यो तल्लो त काट न काटे, ठुलो ठुलो मात्रै दुईजना चाहिनेमा मात्रै आउला। होइन?
सुरुमा काटेको के काम लागेन त।
सुरुमा काटेको होइन तपाईँले जान भनेर?
लाग्दैन। अब राम्रो त घरैमा
छैन अहिले त।
घरमै।
यता नजिक आइज।
गोठाला गर्नु पर्यो, घाँस काट्नु पर्यो, बाख्रामा पैसा छ, तर दुःख छ।
ऊ पर हेर्नु त, ऊ पर।
ढोकादेखि, ढोकादेखि।
ऊ त्यहाँदेखि, ऊ त्यहाँदेखि।
यहाँ, यहाँ छ।
प्लास्टिक चाहिँ यहाँ प्लास्टिक छ।
अब भयो।
यहाँ देखा यता।
देखाए।
गर्न एकछिन मम्मीलाई। तातो भयो। यहाँनिर देखा यहाँ।
खिचे। अब मम्मीको देखाउनु त। यो को हो?
यो कसको हो त? हँ? यो नानाकै होला। ए, यो तेरै हो।
हँ?
तेरो हो यो।
ऊ यिनीहरू खेल्दैछ। ऊ बाबा, ऊ हेर्नु, खेल्दैछ यिनीहरू। Mummy papa.
ए तल मेरो जोखाना हेर्दै गर्नु तपाईँ। यो घर जानेको 11 जनाको कस्तो छ हेर्नु दाजु।
11 जना।
कति सानो सानो, यसको पनि जोखाना हुन्छ है?
हुन्छ दाजु।
ए, यत्रै ल्याएको भए पनि हुने रहेछ नि त।
नभएर दाजु।
होइन, पाएको थिएँ मैले 700मा के दुईटा।
ए लु गोन्टा कता गयो? के बोल्छ? अनि यो आमा ठाउँ त्यो भूपेन सिंह।
ल ल ल, ठिकै हो यहाँ।
ठिकै छ दाजु?
ल फुट्यो सबै।
आज पूजा गर्नु खोज्छ। ल राम्रै छ, सबै फरक छ। ल ठिक छ। यो कसको?
ल छरपट्टै बनायो अहिले त। पानी छैन।
पखालेर उयो गर्ने
यो हो तपाईँको?
भूपेन सिंह आमा छ।
भोपालको? भोपालको अलिक चोटपटक देख्यो। सबै फरकै छ, राम्रै छ।
ल के फरक गरेको के
यिनीहरू देउतामा अलिकति उ गर्नु पर्यो, शिर उठाउनु पर्यो।
अनि म जस्तो
देउता आउँछ, शिर ढलेको छ है, त्यो भन्नु।
हजुर।
ल त्यति छ। चोटपटक छ भन्नु है।
हजुर।
चोटपटक देखायो अनि शिर
आउँदैन कुन हो भाले?
आज त तिनवटा मात्रै अन्डा भएछ क्या हो?
तिनवटा होइन, दुईटा मात्रै हो।
ए।
शिर ढलेको छ।
अमरको चाहिँ कतिवटा छ हौ?
अर्को खै
त्यो उयो कहाँ उयो गरौँ न त।
तपाईँको भयो?
यो हाल त त्यहाँ एकै ठाउँ मेरो चाहिँ बाँधे। यो चाहिँ उसकै है, लौरो लाग्छ कि लाग्दैन, राम्रो हेर्नु।
लाउरे।
लाउरे हुन्छ कि हुँदैन हेरिदिनु त राम्ररी।
पाउ त छ, लामै छ।
यहाँ चाहिँ मेरो बाजेले कुखुराको जोखना हेर्दैछ, जोखना। र यहाँ छेमाले चाहिँ मेरो छोरा लाउरे जान्छ कि जाँदैन भनेर हेर्नु पनि लाउँदैछ। ल यस्तो चाहिँ हाम्रो बाजेले चाहिँ एकदम राम्ररी जोखना हेर्नुहुन्छ। जहिले पनि जोखना हेर्ने काम चाहिँ हाम्रो बाजेकै हो। र यसरी जोखना, यो जीवदानको जोखना चाहिँ यसरी हेरिन्छ। यो चाहिँ मेरो कुखुराको जोखना। ल सुन्नु है।
कडा छ, सबै फरकै छ।
यो पनि गरिदिनु न।
ल राम्रो छ, ल नातिको।
हजुर।
राम्रो छ।
राम्रो छ बाजे?
सत्तर फरक छ, शिर खडा छ, अलिकति चोटपटक मामुली छ। चोटपटकदेखि अलिकति जोगिनु र राम्रो छ, सबै राम्रो छ। सत्तर फरक छ, शिर खडा छ, त्यति त हेर्नुपर्ने हामीले।
यो चाहिँ
कान्छी छोरीको आना।
प्लास्टिकमा हाल्नु पर्थ्यो।
फरक छ, अलिकति चोटपटकदेखि जोगाउनु पर्ने छ। राम्रो छ अरू त ल।
राम्रो छ बाजे?
चोटपटकदेखि अलिक जोगाउनु। देउताले पनि बोकेको छ, बोक्नु।
राम्रै छ अरे, चोटपटकदेखि अलिकति जोगिनु अरे।
लड्ने पर्ने,
चोटपटक के लड्ने कुद्ने यसो जोगिनु भनेको,
झगडा नगर्नु।
झगडा नगर्ने भनेको के बुझ्यो?
स्कुल जाने, खाना सब आउने, हल्काले हिँड्नु, लड्छ ओर्छ भने।
यो बाजु, यो ठुलो छोरी आरुसीको।
यसको पनि झन् त्यस्तै छ त, यसको पनि राम्रै छ, सत्तर खराको छ, शिर खडा छ, यसको पनि त्यस्तै छ, राम्रो छ हेर्ने। पनि छ मामुली, ठिक छ ल, राम्रो छ। देउताले पनि बोक्यो। नातिनीको भन्दा अहिले उसको राम्रो छ।
आरसीको 13 भन्दा राम्रो छ अरे। मेरो चाहिँ घर परिवारको सबै जोखना हेरिसक्यो। मेरो ठुलो छोरीको राम्रै निस्क्यो, मेरो सानो छोरीको चाहिँ अलिअलि चोटपटक लाग्छ, जोगाउनु भन्ने कुरा आयो। र मेरो पनि सबै राम्रै छ, अलिअलि साधारण चोटपटक लाग्न सक्छ भनेको छ। ल अब अरूहरूको हेर्दैछ।
कहाँ बाउ के खोजिनु?
यहाँ काम गर्नुपर्छ भनेर त्यो आउँछ
माका खानु त फेरि दुई थालै खान्छ त।
दिदीको छोरा छोरी ए कसको छोरी?
होइन? खै साथीको कौडेको, हाम्रो कौडे।
ए
रातभरि कहाँ गयो अरे बाउ? चर्नु जान्छ बाख्रा हो।
जवान।
यो रिचाको।
रिचा।
रिचा गुरुङ।
गुरुङ त होइन, अब लिम्बुनी पो भयो।
ए हो।
अब त गुरुङ भनेको
त्यो हाम्रो पुनम छेमाको छोरी?
छोरी।
ए बिहा भइसक्यो?
छोरा।
ए हो।
यो हेर्दै है मेरो
रुपे मामा जस्तो छोरा हुन्छ भइसक्यो।
यो मेरो
जोखना हेर्ने मान्छे नै ढिलो रहेछ अनि।
आउँदैन, यसरी फोर न, अनि यो गर न, अनि यो
तपाईँले गरिरहेको देखेर
सिक्नु पर्छ त, हेरेर मात्रै एकजनाको हात त कहाँ अनि थाहा हुन्छ।
तपाईँले भन्नु नि।
एकजनाको हातले गर्दा आफू पनि हेर्नुपर्छ क्या। र पो अनि हो त्यसरी गर न, अनि यहाँ यो यता फोर न, यो हो त्यसरी।
मामा त्यो नातिको पैसा आउन आँटिक्यो है।
अनि यो कलेजोहरू पनि कसैको कालो, कसैको रातो है, कसैको सेतो है। कालो के चाहिँ
यो रिचाको छोराको के अरे?
देखाउनु पर्यो नि त। अनि
याङमिन।
कलेजहरू नि कालको के उता हेर न पहेँलो।
70 फरक छ अलिकति।
धेरै होस्, बुढालाई धेरै माया गर्नु।
माया त गरिहाल्छु।
बुढालाई माया नगरी कसरी हुन्छ? अब माया गरेन भने त बुढोले त अर्को ल्याउँछ, दुईटा दुईटा ल्याएर बिहा गर्ने।
65-66 वर्ष होइन,
मामा मलाई पनि।
तपाईँको पनि सुरसार छ क्या त्यस्तै।
खै को नि अब के के हुन्छ।
अहिले मोहनी लागेर पछि पछि लखट्छु भन्ने।
भाग्यमानी हुनु, हातेको चाहेको सबै पुगोस्। ल
अहिले खतरा दिनुहुन्छ।
ल ल ल ल ल ल ल ल। यसपालि अब जेठाको छोरी भयो, अर्को नपालि छोरा हुन्छ।
डाइनी हात चल्दैन।
दुई तिन भाइ होस्, चार पाँच बहिनी होस्।
2 वर्षको
यता पनि बाजे। ल ल ल ल ल ल, हाते पुगोस्। ल, भगवान्ले रक्षा गरोस्।
पहिलाको छोरी छ।
ल जेठा, बुढालाई साह्रो गनगन गगन नगर्नु, बुढालाई माया गर्नु।
बाउलाई गएको छ त्यसो घरमा त बाउलाई गएको छ। बाउलाई गएको छ।
प्रसाद बाँड्ने त काटिदिइसकेको
पानी मिटर किन्नु गयो दोकानमा, दुईटा मुढा ए कुर्सी थियो, यसो एउटा तानेर अर्कोमा बस्न लडिगयो तैँले घोक।
पहिला नानी टिका लाउन आइज।
अझ 3 दिन भयो बाउलाई गएको छ।
बुढालाई माया गर्नु है, माया गर्नु।
बाजेको यही होइन त? यही हो नि।
त्यही हो, त्यही हो।
ल
बोल्दैन, कसलाई टाउको लिने हो। खोइ जेठाले प्रसाद बाँड्छ भनेर टिकामा भुलिगयो।
यो प्रसादहरू के हो? एउटा टिप्रे खानु, टिप्रे खानु, टिप्रे खानु।
लड्डु आधा अलिअलि बाँटौँ न है। जेठाको पारामा केरा काटेको सानो सानो उयो फताएर।
यो
लु कमले यसो छ कुखुरा भोट लाग्यो।
बोजू यता नि दिनु त। ए घरमा नि अछुता, घरमा लाने अछुता दिनु।
नखाने।
टिका लगाएको छैन।
एकछिन है केरा।
टेम्पो अहिले आउँछ त हाम्रो छ टेम्पोमा जाऊ न, पैसा 200 100 रुपियाँ त हाम्रो।
छेउ तर भेटिन्छ होला हौ त्यहाँ पनि।
छ, पल्लोपट्टि छ, पल्लोपट्टि जति छ।
खै मलाई माइजू मलाई।
कुनै बाङ्गाले आउँछ भन्छ, कुन त ऊ चढ्ने आउने हो कि हामीलाई चढाउने आउने हो?
नातिसँग धेर बाँच्नु परोस् होइन।
तेरो पनि ल्याएको थियो। अनि को को छ तिमीहरू? थुप्रो छ? ए अट्दैन प्रसादको हामी दुईजना पायो।
ए फेरि लगाइदिनु त बाजेलाई। पुजारी मामाले सबैलाई टिका लगाइदिइसकेर आजको हाम्रो साकेला उभौली पूजा चाहिँ सकिएको छ र अब सबैजना आफ्नो घरतिर लाग्ने तर्खर गर्दैछ। अब हामी पनि अब बिस्तारै लाग्नेछौँ। ल, पुजारी मामाले सबैलाई टिका लगाएर आशीर्वाद दिइसक्नुभयो। अब लगभग सकिएको भन्दा पनि हुन्छ। मिति 2083 वैशाख 18 गते साकेला उभौली पूजा सकिएको छ।
र सम्पूर्ण इष्टमित्रहरूलाई र नेपालीहरूमा साकेला उभौली र बुद्ध जयन्तीको पावन अवसरको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै आजको मेरो भिडियो यहीँ अन्त गर्दैछु। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त भएको जानकारी गराउँछु। जय साकेला उभौली पूजा,